सातै रङ्ग दसी सबैजना बसी माथमा लगाई टिकी। जस्तो आफ्नो खुबी उस्तै भाइ पुजी खुसी बहिनी दिदी। माइती फलुन् फुलुन् चिरञ्जीवी हुन् बढ्दै जाओस् उन्नति। भन्दै श्री यमराजाका हजुरमा चढाउँछन् बिनती। भ्राती पूजाको अथवा भाइ टीका भाइ तिहारको मङ्गलमय शुभकामना सबैमा भन्दै आज यो भाइ तिहारको दिन अथवा यमपञ्चकको अन्तिम दिन यम द्वितीया अथवा भ्रातृ पूजाको दिन हो। आज दिदीबहिनीले दाजुभाइलाई टीका लगाइदिने चलन छ। यो प्रेम मैत्री सहोदर सहोदरीहरूको बीच मनोमालिन्य नरहोस्, प्रेम मैत्री सद्भाव बढ्दै जाओस् भन्नको लागि यो पर्वले धेरै महत्त्वपूर्ण भूमिका खेलेको छ। यस प्रसङ्गमा सन्तकुमार संहिता कार्तिक महात्म्यमा रहेका केही कुराहरू हजुरका लागि म बताउन गइराखेको छु। यसलाई किन यम द्वितीया भन्यो, किन भ्रातृ द्वितीया भन्यो? यमपञ्चकको आजको अन्तिम दिनमा यसलाई दाजुभाइको पूजा गर्ने दिन भएको हुनाले भ्रातृ द्वितीया अथवा भाइ पूजा। संस्कृत भाषामा भ्रातृ भनेको चाहिँ दाइ पनि हुन्छ भाइ पनि हुन्छ क्या। दाजु अग्रज हो अगाडि जन्मेको, भाइ अनुज हो पछि जन्मेको। नेपालीमा चाहिँ दाइ र भाइ भन्ने चलन छ होइन। अब हिन्दीमा पनि भैया भन्छन्, भाइ ठुलो र सानो भनेर, दाजु जेठो हो कि अब कान्छो भनौँ न, आफूभन्दा माथिको कि तलको भनेर त्यहाँ पनि छुट्टो नै हुन्छ। अनि संस्कृतमा पनि भ्रातृ भनेपछि दाईलाई पनि भने हो, भाइलाई पनि भने हो। यो भाइलाई भनेर भाइको लागि मात्रै लाउने टिका भने होइन, दाई टिका भनेर भनेको छैन, भन्नु पनि परेन। भ्रातृ पूजा दाजुभाइकै पूजा हो। अब यहाँ चाहिँ एक दिनको कुरा हो, यमराज आफ्ना दाजुलाई, यहाँ चाहिँ बहिनीले दाजुलाई लगाइदिएको छ क्या सबभन्दा पहिला टिका चाहिँ। भन्न भाइ टिका भने पनि लाउनु चाहिँ पहिला दाजुलाई लगाएको हो कि बहिनीले, कुरो बुझ्नु भएन कि। यहाँ यमुना नामबरीकी बहिनीले उनका दाजु यमराजलाई, दाइ मेरा घरमा भोजन गर्न आउनु, हजुर मात्रै आएर हुँदैन, गणावृतम सबै गणलाई साथमा लिएर आउनु भन्नुभयो। अनि दाइले भन्नुभयो म आज आउँला नि त भन्नुभयो, आज भ्याइनँ भन्नुभयो, भोलि आउँछु भन्नुहुन्छ, कहिले कहिले पर्सि आउँछु भन्नुहुन्छ। भन्दा भन्दै धेरै समय बित्यो, दाजु भोजन गर्न कहिले आउनु भएन, दाजुलाई फुर्सद कहिले मिलेन। एक दिनको कुरा हो, अनि बहिनीले गएर भन्नुभयो तपाईँको सधैँभरिको यति काम हो, तपाईँलाई कहिले फुर्सद हुँदैन। मान्छे मरिरहेका छन्, आइराखेका छन्, तिनको पाप र पुण्यको बारेमा हेर्नु परेको छ, हजुरलाई एकछिन फुर्सद पनि छैन। अनि मेरा यी गण भन्नुहुन्छ, यी गणहरू मात्रै लिएर आएन भने यहाँ फेरि अरू पनि छन्, यिनलाई यातना दिनुपर्छ भन्नुहुन्छ हजुरले। त्यसो भएको कारणले गर्दा अब हजुर जे गरी हुन्छ जसो गरी हुन्छ म हजुरलाई नलिकन जान्न भनेर यो कार्तिक शुक्ल पक्षको द्वितीयका दिनमा साह्रै ढिपी गरेर यमुनाले आफ्नो दाजु यमराजलाई निम्ता गरेपछि तिनी सूर्यका पुत्र यमराजजी पनि आज यम द्वितीयका दिनमा भनौँ, आज कार्तिक शुक्ल द्वितीयका दिनमा नरका सबैजनालाई चटक्क छोडिदिएर आफ्ना गणका साथमा यमुनाका घरमा जानुभयो। यमुनाले पनि नाना प्रकारका पक्वान्नहरू तयार गर्नुभएको रहेछ। उहाँले पक्वान्न अब तयार गर्नुभयो, सुगन्धित तेलहरू भनौँ अत्तरहरू लिएर आएर मालिस गरिदिनु भयो, घस्दिनु भयो, बुकुवाहरू लगाइदिनु भयो, यमराजलाई नुहाइदिनु भयो।
नाना प्रकारका आभूषण गहना अब भूषणहरू पनि टक्क लगाइदिनु भयो, चन्दन लगाइदिनु, फुलमाला लगाएर मेचमा टक्क पारेर राखिदिनु भयो। अनि विभिन्न प्रकारका खानेकुराहरू पस्केर आफ्ना दाजुका लागि लिएर आएर खुवाउनु भयो। दाजुले पनि आफ्नी बहिनीका लागि लुगा गहनाहरू के थियो त्यो लाउन दिएर अनि बहिनीको पनि उहाँले पनि पूजा गर्नुभयो। हिँड्ने बेला भएपछि दाइले भन्नुभयो, हे भामिनी, हे मेरी बहिनी, तिमी वरदान माग भन्दाखेरि उहाँले भन्नुभयो, दादा अरू वरदान त केही चाहिएको छैन, मलाई चाहिएको कुरा गर्नुहुन्छ भने वर्षै साल हजुरले यो यही दिनमा आएर मेरा आएर भोजन गरिदिइबक्छोस्। र आजको दिनमा चाहिँ नरकबाट पनि यातना नदिनु कुनै पनि पापीहरूका लागि, आजको लागि छोडिदिनु। कसका लागि भन्दा जसले दिदीबहिनीका आएर भोजन गरेको छ भने भन्नु उहाँले। र राजाहरूले पनि झ्यालखानमा राखेका कैदीलाई पनि यो दिनमा छोडिदिनु भनेको छ कि। हाम्रो त कता कता कहिले के के तन्त्र दिवस, कहिले के तन्त्र दिवस भनेर त्यो त्यस्ता दिवस बनाएर छोड्छन् होइन, तर त्यहाँ चाहिँ त्यसो भनेको छैन। यहाँ चाहिँ यो दिनका दिनमा छोडिदिनु तिनका लागि। अनि जसले यदि यो बेला छोड्दैन भनेदेखि त्यस्तो शासकलाई पनि म दण्ड दिन्छु भन्नुभएको छ यमराजले। अनि बहिनीले पनि त्यही भन्नुभयो, तिनलाई दण्ड दिनुपर्छ भनेर अब प्रस्ताव राख्नुभयो। त्यसो भएका कारणले गर्दा सबै दाजुभाइहरूले यो उसमा तिहारमा चाहिँ दिदीबहिनीकै घरमा जानुपर्छ र भोजन गर्नुपर्दछ भनेर बताइएको छ। तिजमा र दसैँमा चाहिँ माइत आउने हो होइन, यो तिहारमा चाहिँ दाजुभाइले दिदीबहिनीका घरमा जानुपर्ने हो। यो कुरो त्यो हो, दाजुभाइले दिदीबहिनीकै घरमा गएर भोजन गर्नुपर्ने हो। अब यहाँ चाहिँ अप्ठ्यारो कुरो के रह्यो भने एउटा भाइ छ, धेरैवटी दिदीबहिनी हुनुहुन्छ, अनि कस कहाँ जाने, के गर्ने, उता जाने उता जानु भन्दा बरु सबैजना यही जन्मेकै ठाउँमा आउनु, यहीँ भेटघाट हुन्छ, यहीँ भेला हुन्छ भनेर यो सजिलोको लागि। फेरि माइत आउनुलाई न्यास्रो पनि हुने, कसैको टाढा भएर आउनु नपाउने हुन्छ होइन, धेरै वर्ष बल्ल बल्ल दसैँमा आयो तिहार आउनु नपाउने, अनि तिहार आयो दसैँमा आउनु नपाउने हुन्छ। अब कसैलाई केही छेनछुक परेर थुक्छेन भएको हुनाले गर्न नपाउने हुन्छ, बल्ल बल्ल भेट गरेको पर्व हुन्छ। अनि माइतमा आउनु पाएदेखि सबैजनासँग बुवा आमा अरूसँग पनि भेटघाट हुने भन्ने हिसाबले नै त्यस्तो खालको चलन चलेको होला। तर शास्त्रले चाहिँ भन्छ दिदीबहिनीकै घरमा गएर भोजन गर्नुपर्छ। यदि दिदीबहिनी आफ्ना छैन भने कान्छा बुवा जेठा बुवाका छोरा छोरीका जानुपर्छ। त्यस्ता पनि नभएदेखि सानीमाका छोरीहरू कहाँ जानुपर्छ, ती दिदीबहिनी कहाँ, ती सानीमाका छोरी दिदीबहिनी पनि छैन भने मामाकी छोरी त्यस्ता प्रकारका दिदीबहिनी कहाँ जानुपर्छ। अथवा सौतिनी मामा घरका दिदीबहिनीहरू सौतिनी फुपूहरू को छन् होइन, तिनलाई जानुपर्छ। यदि कुनै प्रकारको दिदीबहिनी छैन भने पनि गाई नदी आदिलाई नै बहिनीको कल्पना गरेर तिनीहरूलाई पूजा गरेर मेरी बहिनी यिनी हुन् भनेर अनि टिका लगाउनु पर्दछ भनेर बताइएको छ। अब यहाँ एउटा कुरो चाहिँ के चाहिँ छ भने अप्ठ्यारो कुरा चाहिँ यो भुञ्जन्ति दुराचारा नरके ते पतन्ति च भनेर लेखेको छ। भनेको त्यो दुराचारी, त्यो पापी अपराधी नरकमै पर्छ भने को भने त जो यो दिनमा भनेको अब यो तिहारको भाइटिकाका दिनमा आफ्नै घरमा भोजन गर्छ भने भनेको छ, घरमा खान्छ भनेदेखि त्यो नरक जान्छ भनेर बताएको हो। त्यसो हुनाले दिदी बहिनीकै घरमा गएर भोजन गर्नुपर्दछ, अथवा त्यो पनि नभएदेखि दिदीबहिनीको घरमा गएर भोजन गर्नको लागि अहिले भन्यो यो सामाजिक कुराले कतिपय कुराले नभ्याउने नसक्ने अवस्था भएको कारणले गर्दा अब त्यो दिन चाहिँ स्नेहेन भगिनी हस्तात् भोक्तव्यम पुष्टिवर्धनम रे, मायापूर्वक यी दिदीबहिनीकै हातबाट भोजन गर्नु पर्दछ, त्यसले पुष्टि बढ्दछ। त्यसो हुनाले भन्न खोजेको चाहिँ दिदीबहिनीकै घरबाट लिएर आएका चिज खानु अथवा त्यो पनि नभनौँ, दिदीबहिनीले दिएको दिदीबहिनीको हातबाटै खानु भन्न खोजेको हो मुख्य कुरा चाहिँ। त्यसैलाई मुख्य मानौँ है, दिदीबहिनीकै हातबाट दिएको खाएको त हो नि, घर आफ्नै घरमा बसे पनि भन्दा सबैलाई सजिलो पर्ला होइन। र यस्तो भएको कारणले गर्दा आज यम द्वितीयका दिनमा जसले यो कार्तिक महिनाको व्रत गर्ने सबजना बहिनीका हातबाट भोजन गर्नुपर्छ, यसमा कुनै प्रकारको शङ्का छैन। भुञ्जते भगिनी अर्थात् सत्यम सत्यम न संशय लेखा छ, किनकि कार्तिक व्रतकारिण भनेको कार्तिक महिनामा व्रत बस्नेवाला अझ दिदीबहिनी रहेछ भने धनी राम्रो हो, किनकि दिदीबहिनीले भोजन गर्नाले भोजन गर्नुपर्दछ। अनि त्यसपछि जसले यो यमद्वितीयका दिनमा दिदीबहिनीको घरको भोजन गर्दैन भने यम द्वितीय य प्राप्य भगिनी गृह भोजनम न कुर्याद वर्षजम पुण्यम नश्यति रवि श्रुति लेखा छ। जसले यो भाइ तिहारको दिनमा आफ्ना दिदीबहिनीका घरमा भोजन गर्दैन भने तिनले एक वर्ष गरेका सारा पुण्यहरू नाश भएर जान्छन्, खेर जान्छन्, कुनै काम लाग्नेवाला हुँदैनन्। त्यसो हुनाले दिदीबहिनीका घरबाट भोजन गर्नुपर्दछ। जो नारी भाइ तिहारका दिनमा आफ्ना दाजुभाइलाई भोजन गर्नुहुन्छ, टिका लगाइदिनुहुन्छ, पान सुपारीहरू आदिले स्वागत गर्नुहुन्छ भने उहाँहरूका वैधव्य दोषहरू भए पनि कट्दै जान्छन्। अनि भोजन गर्नाले दाजुभाइको पनि आयु बढ्दछ भनेर बताएको छ। भ्रातृ आयु क्षयो नूनं नवद गर्ने। त्यसो भए हुनाले दाजुभाइको आयु कहिले घट्दैन, दाजुभाइको आयु बढ्छ। त्यस कारण आफ्नो आयु बढाउनको लागि पनि दिदीबहिनीको हातबाट अथवा दिदीबहिनीको घरबाट घरमा गएर भोजन गर्नुपर्दछ। अज्ञानात् यदि वा ज्ञानात् यदि वा मोहान नभुङ्क्ते भगिनी गृहे, जसले अज्ञानपूर्वक बिर्सिएर नजानेर थाहा नपाएर दिदीबहिनीका घरमा भोजन गर्दैन भने त्यसको लागि दोष लाग्छ। कहिलेकाहीँ के हुन्छ अरे भने कहिलेकाहीँ नजानेर, कहिलेकाहीँ बिर्सेर, कहिलेकाहीँ परदेशमा रहेर प्रवासी भएर, कहिलेकाहीँ ज्वरो आएर, कहिलेकाहीँ कामले नमिलेर, कहिलेकाहीँ थुनामा परेर जेलमा परेर दिदीबहिनीको हातमा खान मिलेन भने पनि यो पुण्यदायी कथा श्रवण गरेका प्रभावले गर्दा अनि अवश्यमेव तिनको लागि कल्याण हुन्छ। अनि यमराजले बहिनीका घरमा गएर भोजन गरेको अब दिनुभएको हुनाले यो यमद्वितीया यो रह्यो, नाम रह्यो। अनि अर्को चाहिँ के पनि रह्यो भने यसको चाहिँ अर्को मान्यता चाहिँ अब यो भाइहरूलाई पूजा गरे हुनाले, दाजुभाइलाई पूजा गरे हुनाले भ्रातृद्वितीया पनि भन्ने नाम रह्यो, जसको नाम भाइ पूजा पनि हो। अनि यमुना गएर त्रयोदशीदेखि ल जाउँ जाउँ भन्दा भन्दै आज भोलि पर्सि गरेर यो 5 दिन चाहिँ माइतीमै बसेर धर्ना कसेकी हो नि त यमुनाले पनि। पहिले दिनदेखि नै गएर ल लु जानुपर्छ भन्दा आज भ्याइँदैन भन्दा भोलि जाउँला भन, भोलि पर्छ पर्सि पर्छ गर्दा गर्दा के नलागेपछि यो 3 दिनमा चाहिँ म नलिकन म 5 दिन भयो म यहाँ आएको, नलिकन जाँदिनँ भनेर उहाँले साह्रै ढिपी गरेर दाजुलाई लिएर आएको हुनाले, आफ्ना घर ल्याएको हुनाले यो चाहिँ यो 5 दिन यमपञ्चक हो। यो यमपञ्चकमा चाहिँ यमराजले पनि नरकमा जो दिदीबहिनीको हातबाट भोजन गर्छन् त्यस्ता व्यक्तिहरूको लागि छुटकारा दिलाइदिनुहुन्छ अथवा त्यो प्रकारको यातनामा कमी आउँछ। त्यसो हुनाले दिदीबहिनी र दाजुभाइको यो विशेष पवित्र चाड रहेको हुनाले यसलाई हार्दिकताका साथमा आफ्नै चाड हो, आफ्नै परम्परा हो भनेर गरौँ, भड्किलो नबनाउँ, माया प्रेम बढाउँ। अस्तु।